काठमाडौँ महानगरपालिकाले टोल टोलमा चलचित्र भन्ने नाराका साथ चलचित्र महोत्सव सञ्चालन गरेको छ। गत शुक्रबारदेखि यसको औपचारिक सुरुवात गरिएको हो। शुक्रबार काठमाडौँको खुला मञ्चमा एक विशेष कार्यक्रम गरी काठमाडौँ महानगरपालिकाका कार्यवाहक मेयर सुनिता डंगोलले महोत्सवको सुरुवात गर्नुभएको थियो।
काठमाडौँ महानगरपालिकाले आउने आर्थिक वर्षमा एक बृहत अन्तर्राष्ट्रिय चलचित्र महोत्सव गर्ने गरी तयारी सुरु गरेको छ। यसै तयारीको क्रममा महानगरपालिकाले यसपटक टोलटोलमा फिल्म भन्ने नाराका साथ विभिन्न टोलमा फिल्म प्रदर्शनी गर्ने कामको सुरुवात गरेको छ। यसै क्रममा गत शुक्रबार खुला मञ्चमा विशेष कार्यक्रम गरी महोत्सवको सुरुवात गरिएको छ। काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोलले उद्घाटन गर्नुभएको फिल्म महोत्सवको पहिलो दिन तीनवटा सर्ट फिल्म देखाइएको थियो। महोत्सवको पहिलो दिन अमन शाहीले निर्देशन गर्नुभएको नन्द ताराङको निर्देशन रहेको सवारी साहित्य र इशान भुसालले निर्देशन गर्नुभएको पेन्गुइन रिभोलुनको प्रदर्शनी गरिएको थियो। काठमाडौँ माउन्टेन फिल्म फेस्टिभलसँगको सहकार्यमा महोत्सवमा सर्ट फिल्म देखाइएको हो। उक्त समयमा केही दिनअघि फ्रान्सको कान्स सहरमा सम्पन्न कान्स फिल्म फेस्टिभलमा अनसर्टेन रिगार्ड विधामा जुरी अवार्ड र बेस्ट साउन्ड क्रिएसन अवार्ड जित्न सफल अविनाश विक्रम शाहले निर्देशन गर्नुभएको चलचित्र इलिफेन्ट अन the फगलाई 10 लाख नगदसहित सम्मान गरिएको थियो। यसै सर्ट फिल्म प्रदर्शनको क्रममा नेपालका लोकप्रिय साङ्गीतिक समूह कुटुम्बले सांस्कृतिक प्रस्तुति दिएको थियो भने विविध सांस्कृतिक कार्यक्रम पनि सम्पन्न गरिएको थियो। काठमाडौँ महानगरपालिकाले दिएको जानकारी अनुसार एक महिनासम्म शुक्रबार र शनिबार पछि सार्वजनिक स्थान, टोल, डबली, पार्क, चोक, खुला चौर जस्ता स्थानहरूमा महोत्सव सञ्चालन हुनेछ। महोत्सवमा चलचित्र विकास बोर्ड, ब्रिटिस काउन्सिल नेपाल, युनेस्को किम, नेपाल फिल्म एकाडेमी जस्ता संस्थाहरूसँगको सहकार्यमा चलचित्र प्रदर्शन गरिनेछ। महोत्सवको व्यवस्थापन स्थानीय सङ्घ संस्था, खलः पुचः आदिले गर्नेछन् भने त्यसको लागि संस्थाहरूको छनौट समेत भइसकेको छ। महोत्सवको पहिलो दिन इकोज इन the भ्यालीले व्यवस्थापन गरेको थियो भने दोस्रो दिन निल सांस्कृतिक पुचको व्यवस्थापनमा असनमा महोत्सव सम्पन्न भएको थियो। आउने दिनहरूमा बालाजु, बागबजार सडक खण्ड, भास्कर कीर्ति महाविहार, लगन र मेती अजिमा परिसरमा महोत्सव सञ्चालन हुनेछ।